सामग्रीहरू हामीले सबै ल्याएको छौँ भरिसक होइन, नर्मल ट्रिटमेन्टको लागि नै ल्याएको छौँ। जस्तै इन्जुरी केस भइहाल्यो होइन, अनि पेन किलरहरू भयो। अब कसैले चाहिँ अब कहिलेकाहीँ डिजिनेस हुनसक्छ होइन, अब जस्तै रिङ्गटा चल्नेहरू भयो होइन। अनि अब
काम त हुन्छ नि, र पनि एक दिन टाइम दिउँ न त होइन, हेल्थको लागि पनि राम्रो हुन्छ।
भनेपछि तपाईँको विचार यदि इटेरीमा पनि यस्तै राम्रो भयो भने तपाईँ त्यहाँ पनि जानु
जानुपर्छ, किनभने उहाँहरू त आएर हामीलाई कति सहयोग गर्नुभएको छ।
6 इन्चको पाइप लैजाउँ, त्यहाँदेखि तलदेखि ट्याङ्कीदेखि पनि 6 इन्चकै लैजाउँ, जत्रो आउँछ जेसुकै आओस् है, 6 इन्चको लैजाउँ। अनि तल चाहिँ त्यो साइन बोर्डनिर चाहिँ भल्भ राख्ने एउटा।
म चाहिँ अहिले तपाईँको सिसम मेडिकल धरान 12 स्थित मेडिकलमा कार्यरत छु र हाम्रो यो निसाने खोलाको यो खानेपानी योजनामा सबैजनाले श्रमदान गरिराख्नु भएको छ। त्यसमा हामीले पनि थोर बहुत थोरै स्वास्थ्य क्षेत्रको हिसाबले सहयोग गर्न आइपुगेका छौँ। हामीले यहाँ विशेष गरी निःशुल्क प्राथमिक उपचारदेखि लिएर विभिन्न खालको स्वास्थ्य समस्या आयो भने तत्कालै इमर्जेन्सी केसमा अर्थात् आपतकालीन अवस्थामा के गर्न सकिन्छ सक्नेसम्म हामीले गरेर यदि उहाँलाई हस्पिटलाइज गर्नै पर्ने अवस्था आयो भने उहाँलाई हस्पिटलसम्म पुर्याउन सक्ने वातावरण दिन सक्छ व्यवस्था गरेका छौँ। यहाँ इन्स्ट्यान्टली हुन सक्ने तत्काल गर्न सकिने उपचारहरू छ भने गर्न सकिन्छ। त्यसको लागि हामी दुईजना खटिएका छौँ अहिले। यदि हस्पिटलसम्मै पुग्नुपर्ने भयो, ठुलै केस आयो, सुचरिङ तपाईँको अनकन्सियसनेस भयो, हस्पिटलाइज गर्नै पर्यो भने त्यसका निमित्त हामीले तत्कालै उपचार गरी हस्पिटलसम्म पुर्याउने व्यवस्था एउटा एम्बुलेन्सको नै व्यवस्था गरेका छौँ। हामीले अब धरानवासीको एउटा नाताले गर्दाखेरि हामी पनि श्रमदान गर्न आइपुगेका छौँ।
भनेपछि तपाईँले चाहिँ अब आफ्नो क्षेत्रबाट श्रमदान गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। अब
यो गर्नका लागि चाहिँ तपाईँहरूलाई त्यसो के तरिकाले हुन्छ, म यो ठाउँमा मेरो तर्फबाट म यो तरिकाले श्रमदान गर्छु भन्ने तपाईँलाई कन्सेप्ट चाहिँ कहाँबाट आयो?
यो अब हामी अब सोसियल मिडियाहरूमा निकै अलिक फलो गर्छौँ है। अब हाम्रो अब स्वतन्त्र उम्मेदवार मेयर, अहिले तत्कालीन मेयर हर्क साम्पाङ राईको अब नेतृत्वमा सबैजनाले गरिराखेको हुँदाखेरि हामी पनि केही गरौँ भनेर एक खालको जागरुक भयो, इन्सपायर भयौँ।
हजुर
अब त्यही हिसाबमै गर्दाखेरि यहाँसम्म आइपुग्यो।
मेरो चाहिँ यही मेन पर्पज भनेको चाहिँ जस्ट हाम्रो मेडिकलबाट चाहिँ एकदम सहयोगको लागि भनेर पठाउनु भएको छ होइन। अनि यसमा चाहिँ हामीले चाहिँ जति पनि यहाँनिर इन्जुर्ड भएको होइन, अब जस्तै पेसेन्टै भनौँ न, नर्मल फर्स्ट एडको लागि चाहिँ हामी चाहिँ यहाँनिर आएको छौँ होइन। जति सक्दो चाहिँ हामी चाहिँ हेल्प गर्नु भनेर कोसिस गरिरहेको छौँ होइन। त्यही हो मेन पर्पज भनेको।
अहिलेसम्म चाहिँ यहाँनिर इन्जुर भएर त्यस्तो पेसेन्टहरू आउनु भएको छैन।
छैन अहिले अब हामी फर्स्ट टाइम भएको छ होइन,
हजुर।
पहिलो दिन भएको हुनाले गर्दा चाहिँ अब यहाँ पनि ध्यानहरू भएको छैन।
आज फर्स्ट डे पनि भयो है। फर्स्ट डे भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ फेरि अहिले पनि आउनु चाहिँ भएको छैन। तत्कालै आइहाल्यो भने चाहिँ हामी चाहिँ एकदम रेडीमा छौँ।
भरिसके नआओस्, हामीले उपचार गर्न नपरोस्।
यस्तो
भरिसक नहोस्, यस्तो क्रिटिकल केसहरू चाहिँ भरिसक नहोस्।
यस्तो तपाईँहरूको अब यो क्षेत्रमा तपाईँ काम गरेको धेरै वर्ष हुनुभयो होला होइन?
हजुर हजुर
तपाईँलाई यो क्षेत्रमा होइन यस्तो जति पनि तपाईँले त्यो एउटा त्यो कोठाभित्र गरिराख्नु भएको थियो ट्रिटमेन्टहरू होइन, त्यो खुल्ला ठाउँमा आएर अब यस्तो भएर गर्दाखेरि कस्तो चाहिँ हुन्छ नि, फिल कस्तो हुँदो रहेछ?
हजुर हजुर हजुर। एकदमै रमाइलो फिल भइरहेको छ होइन। एकचोटि त फर्स्ट अफ अल भनेको चाहिँ हामी यहाँनिर एकदम पिसफुल ठाउँमा नै आइरहेको छौँ होइन। अब बाहिर भनेको त हामीले खास फर्स्ट त गरेको त छैन, भित्रभित्रै नै भइरहेको छ नि त। अब बाहिर गएर पनि ट्रिटमेन्ट गर्नु पाउनु भनेको त एकदम थ्याङ्कफुल भनौँ।
एउटा नयाँ तपाईँलाई नयाँ एउटा अनुभव पनि हुने भयो होइन? अब यहाँ आउने अब कस्तो हुन त त्यति क्रिटिकल डेन्जर खालको त नहोला, नर्मल खालको आए पनि।
नयाँ अनुभव। हजुर हजुर, नर्मल। हजुर हजुर। अनि त्यसमा चाहिँ एकदम खुसी नै छु, एकदम खुसी छु।
अहिले के के सामग्रीहरू ल्याउनु भएको छ यहाँ?
सामग्रीहरू हामीले सबै ल्याएको छौँ भरिसक होइन, नर्मल ट्रिटमेन्टको लागि नै ल्याएको छौँ। जस्तै इन्जुरी केस भइहाल्यो होइन, अनि पेन किलरहरू भयो। अब कसैले चाहिँ अब कहिलेकाहीँ डिजिनेस हुनसक्छ होइन, अब जस्तै रिङ्गटा चल्नेहरू भयो होइन, अनि अब त्यस्तै त्यस्तै हेडेकहरू के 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 नर्मलहरू जस्तो सबै नै ल्याएको छौँ हामीले, सामानहरू चाहिने जति सामानहरू सबै ल्याएको छौँ।
नर्मल चाहिने जति तपाईँहरूले ल्याउनु भएको।
मलाई यहाँको नाम पनि थाहा
हामीलाई जति पनि अब काम गर्दा चाहिने, इन्जोर भइहाल्यो भने, घाउ पटक लाग्यो, कसैको हात किच्यायो, मर्कियो भने त्यसको लागि आवश्यक पर्ने सामानहरू जति पनि आवश्यक पर्छ। र त्यो बाहेक अन्य जस्तो काम गर्दा गर्दै कसैलाई टाउको दुख्ने, ज्वरो आयो हैन, अनि अन्य खालको केही समस्या देखियो भने पनि त्यसको लागि पनि हामीले सक्ने औषधिहरू बोकेर आएका छौँ, साधनहरू आएको छ। मुखहरू बार्नुपर्ने हुन्छ।
मैले के के बार्नुपर्छ?
तपाईँले माछा मासु खानु भएन, अनि चिल्लोहरू कम खानुपर्ने भयो, नुन कम खानुपर्ने भयो, बाहिरको जङ्क फुडहरू खानै भएन।
हजुर,
यति कुरा बार्नु भने तपाईँको प्रेसर कम हुने गर्छ।
यसरी मेरो 150/100।
100।
महानुभावै फेरि धेरै सङ्ख्या बुझाउँछ अरे कि, अनि अरू फेरि
गेट यता छ, गेट उता छ, उता।
हामीलाई यहाँ हर्क साम्पाङज्यूले आह्वान गरेर, हर्क साम्पाङ मात्रै उहाँहरू हामी सबैकै लागि हो, यो धरानवासीहरूको लागि हो होइन। यो भनेको विकास हुनु, हामीलाई खानेपानीको एकदम जरुरत थियो, त्यो अनुसार उहाँले प्रयास गरिराख्नु भएको छ, बिदाको दिन पनि गरिराख्नु भएको छ। अनि कहाँ कहाँ वृक्षारोपण हिजो हामीले उहाँ पकुवा खोलामा गऱ्यौँ, एकदम रमाइलो भयो, राम्रो भयो। कहाँ कहाँ अरू अरू जिल्लाको त आएर हामीलाई होइन सहयोग गर्नुहुन्छ, आर्थिकमा पनि परिश्रममा पनि गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यसरी आउनुभयो, हाम्रो धरानलाई सहयोग गर्नुभयो, हरेक कुराले, मनले, तनले, धनले गर्नुभयो र यसरी आउनु भएर हामीलाई एकदम खुसी छ। यसरी हामीले श्रमदान दिनुको लागि आउँदाखेरि पनि हामीलाई एकदम खुसी लागिरहेछ, किनभने यो सबै अति नै आवश्यक यो हुनु भनेको एकदम मलाई चाहिँ भित्रैबाट खुसी लाग्छ, किनभने जरुरत थियो।
कतिको आवश्यक थियो यो अभियान?
किनभने उहाँ जस्तो व्यक्ति आउनु भएर आज हामी सबैले हौसलाले होइन, यहाँ हामीलाई कुनै पैसा दिनु परेको छैन कसैले। हामीले उहाँको एउटा के अरे फेसबुकको उहाँको एउटा स्ट्याटस हेरेर नै हामी आइराखेको छौँ, एकदम खुसी लाग्छ। यसरी सबै हामी यो नेपालभरिकै सबै जनताले यसरी बुझेर हरेक काममा हौसला दिएर अगाडि बढ्नु हो भने हाम्रो देशमा छिटो विकास हुन्छ। हामीलाई जे जे आवश्यक थियो हामी जनताहरूलाई हामीलाई पाउँथ्यौँ, किनभने बाटो घाटो पानी हरेक शिक्षाको क्षेत्र भयो, स्वास्थ्यको क्षेत्र भयो, सबै कुरामा हामीलाई सम्पन्न हुन्थ्यो। किनभने हामी एकता हुनु पर्यो क्या, एक हुनु पर्यो। गर्छु गर्नेलाई चाहिँ हामीले सहयोग गर्नु पर्यो, उहाँहरूलाई चाहिँ उहाँहरूलाई हौसला दिनु पर्यो। उहाँहरूलाई हुन्छ कमी कमजोरी केही हुन्छ, अब हतारमा हुन्छ, त्यस्तोमा हामीले रिसाउनु चाहिँ हुँदैन। जस्तै अब हिजो हामीले उहाँ वृक्षारोपणमा एकजनाले चाहिँ ए सेल्फी खिच्नु मान्नु भएन, त्यस्तोहरू पनि होइन। किन उहाँ हामीलाई एउटा घरमा छोराछोरी र एउटा घरमा त कति टेन्सन हुन्छ भने उहाँलाई त झन् यत्रो धरान मात्रै होइन, उहाँलाई सबै नेपाल नै एउटा होइन, नेपाललाई नै म यसरी नै नेपालकै सबै जनताहरूले हामीले उहाँबाट सिक्नुपर्छ। किन उहाँलाई अब उहाँलाई एकदम टेन्सन छ, यता काम उता काम भ्याउनु पर्यो, सबैको मन राखिदिनु पर्यो। कुनै एक दुईवटा टुटी भएकोमा चाहिँ कसै पनि नरिसाइदिउँ, हामी जनताहरू बुझ्ने कोसिस गरौँ उहाँलाई भित्रबाट। एक भन्छ नि, एक इँटा थप्नुभयो भने हामीले दुई इँटा थप्नुपर्छ, यसरी नै हामी जानुपर्छ। सानोतिनो कुरामा उहाँसँग हामीले के अरे रिसाउनु हुँदैन, उहाँ टेन्सनमा हुन्छ के हुन्छ होइन। हर्क साम्पाङज्यू यत्रो अगाडि बढ्नु भएको छ, आज सबै जिल्लाहरूमा उहाँ जस्तो मेयर पाउनु भने हाम्रो नेपाल के हुन्थ्यो, विकासमा कति अगाडि बढ्थ्यो, हामी जनताहरूलाई पनि एकदम उत्साह बढेर आउँथ्यो। किनभने हामीलाई त एकदम धन्यवाद छ, भगवान्ले उहाँ जस्तो आइदिनु भयो, हामीले कति सुविधाहरू अहिले पाइरहेको छौँ। हाम्रो आठमा पानी नै आउँदैन थियो, अहिले पानी ठाउँ ठाउँमा आइराखेको छ। अहिले हस्पिटलमा जानु, हस्पिटलको अर्कै छ पहिलाको हेरी, हामीलाई कति दुःख थियो। हरेक ठाउँमा बाटोघाटोहरू पनि कति सफा छ। यसरी नै सबै जिल्लाहरूमा हाम्रो देश मात्रै होइन विश्वभरि नै उहाँ जस्तै एकदम राम्रो सच्चा इमान्दार नेताहरू पाऊँ। त्यस्तो भयो भने हामी जनता पनि खुसी हुन्छौँ। हाम्रो दुःख मर्म बुझ्नु भएको छ उहाँले। किनभने पहिला योभन्दा अगाडि मेयरज्यूहरूलाई भेट्नु गाह्रो हुन्थ्यो, हामीले देख्थ्यौँ मात्रै पर, उहाँ त हामी सँगैमै हुनुहुन्छ, हामी सरह नै गरिराख्नु भएको छ। त्यसैले गर्दा हिजो पनि उहाँ हामीले पकुवा खोलामा बोट बिरुवाहरू रोप्यौँ, एकदम खुसी लाग्यो, उहाँहरूसँगै रोप्यौँ आयौँ। आज पनि यहाँ यी गिटी कुट्दैछौँ, ढुङ्गा गर्दैछौँ, हामीलाई खुसीले यो हो के खुसीले गरिरहेछौँ। हामी कुनै के अरे पैसाले किनेर उयो गरेर हामी बाध्यताले आएको होइनौँ, हामी खुसीले एकदम अझै दिनै आउँथेँ म त, किनभने लोकेसन कता हो के हो भनेर मलाई थाहा नभएर हो। उहाँले जे होस् अब यस्तो हो, उहाँले यो पहिला काम हामी सबैले बुझ्नुपर्छ के भन्दाखेरि उहाँले यो काम पुरा गरोस् न, किन सबैतिर थाल्यो भने त टेन्सन हुन्छ नि त। अब उहाँले पानीको लागि यसको लागि गर्नुहुँदैछ, उहाँले सिधेपछि अर्को, किनभने 5 वर्षसम्म छ उहाँले, यसमा हामी सबै जनताले साथ दिनुपर्छ। जे होस् अब मनले तनले धनले जे हुन्छ होइन। अब यहाँ श्रम भनौँ, यसरी श्रमको लागि यसरी हामी एक भयौँ भने केही छैन क्या, त्यही त।
सबै काम हुन्छ भन्नु खोज्नुभएको त।
सबै काम हुन्छ।
यस्तै नेताहरू चाहिँ नेपाल अधिराज्य भइदियो भने
सबैतिर पाउनु पर्यो, किनभने सबैतिर सर्वाङ्ग विकास हुन्छ क्या, सबैतिर विकास हुन्छ।
यदि यस्तो राम्रो नेता अरू ठाउँमा भएको भने त बाहिरको मान्छे सम्भवतः धरानमा आउँदैन थियो होला नि त सघाउनु, होइन?
आउँदैन त्यो, किनभने आज हेर्नु त कति खुसीले हाम्रो हर्क साम्पाङज्यूले काम गर्नुभएको खुसीले उहाँ हेटौडाबाट, वीरगन्जबाट, झापाबाट, इटरीबाट, उहाँहरू त अर्को जिल्लाबाट हाम्रो जिल्लामा आएर यति हामीलाई सहयोग गरिराख्नु भएको छ नि त। हामी धराने चाहिँ के भएको, हामी पनि निस्किनु पर्यो सबैजना। काम त हुन्छ नि, र पनि एक दिन टाइम दिउँ न त होइन, हेल्थको लागि पनि राम्रो हुन्छ।
भनेपछि तपाईँको विचार यदि इटेरीमा पनि यस्तै राम्रो भयो भने तपाईँ त्यहाँ पनि जान
जानुपर्छ, किनभने उहाँहरू त आएर हामीलाई कति सहयोग गर्नुभएको छ, खाजाको भनौँ पैसाको लागि दिनुभएको छ। अब हिजो उहाँ इटरीको दिदीहरूले खाजाहरू ल्याउनु भएको थियो, कति खुसी लाग्छ यसरी। अब एकपल्ट अर्को भनौँ, यो के भन्छ एउटा नजिकिनु हो क्या। हामी साइनो सम्बन्धमा पनि त जति उहाँहरूको दुःख सुखमा गयौँ भने ओहो हामीलाई अझै मन खुसी हुन्छ, जाउँ जाउँ लाग्छ, सहयोग गरौँ। किनभने उहाँहरूले भित्रै मनदेखि नै उहाँहरूले ओहो यस्तो गर्नुभएको छ, जाउँ न, नभए उहाँबाट उहाँहरूलाई कति खर्च गरेर आउनुहुन्छ, टाइम मिलाएर आउनुहुन्छ भने हामी धरानवासीहरू चाहिँ किन ननिस्किने? हाम्रो त आफ्नै ठाउँ आफ्नै, हामी त भाग्यशाली पो त उहाँ जस्तो पाउनु। विरोधहरूलाई नगरौँ, किनभने यो हाम्रै लागि हो, भावी सन्तानको लागि। हामीले उहाँले विरोध गरेर भोलि उहाँले त कमसेकम भोलि उहाँको सन्तानको लागि पनि त सोच्नु पर्यो नि, आफूभन्दा पछिको पिँढीले पानी आउँछ यसरी उहाँले प्रयास त गर्नु हुँदैछ नि, किन योभन्दा अगाडि कसले प्रयास गरेको थियो? प्रयास त गर्नु हुँदैछ त, जनताको माग अनुसार जनताको। उहाँसँग म पहिला पनि एडिबीको पानीको लागि पनि एक दुईचोटि हिँडेको थिएँ, किनभने त्यसरी गर्नु हुँदैन, उहाँले भावी सन्तानको लागि बुझ्नु पर्यो। आज यहाँ हरेक कुरा सर्वाङ्ग विकास भयो भने अर्को जिल्लाले पनि ओहो यसो पो गर्नुपर्ने रहेछ भनेर यहाँबाट हामीले सिक्ने हो क्या कुरा। जहिले पनि हामीले
विरोध गर्नुभन्दा पनि कसरी काम गरेको छ त्यसलाई सपोर्ट गरेर।
सपोर्ट गर्नु पर्यो। अनि अर्को कुरा त्यो विरोध गरेर के उहाँलाई त झन् हौसला दिनुपर्छ। विरोधी कोही नहौँ, हामी आफ्नै दाजुभाइ आफ्नो दिदीबहिनी, हामी एकै के अरे एकै देशको एकै हामी हौँ। जुनसुकै जात होस्, जुनसुकै जे धर्म होस्, हामी एकतामा रहनुपर्छ क्या। एकतामा रहेर हामीले विरोध नगरिकन हामी सबैले सफल, हामीले सबैले के भन्छ राम्रो विचार क्या, पोजिटिभ भावना पोजिटिभ राख्नु पर्यो क्या। झिना मसिना त अब हुन्छ, गल्ती मान्छे हो, जति म विद्वान हुँ, म जति योगी हुँ भन्दा पनि एउटा दुइटा गल्ती हुन्छ, किनभने अहिले हामी भनेको कलियुगको मानव हो, त्यही पनि अब धेरै कुरा अब यस्तो गिङगिङ गिङगिङ नराम्रो चिजहरूले जितेको छ। त्यसले गर्दा हामीले राम्रो कुरालाई फलो गर्नुपर्छ, राम्रो कुरा हुन्छ। त्यसले गर्दाखेरि हामी अघि बढ्नुको लागि सबैले एकसाथ हुनुपर्छ। प्रयास गर्ने मान्छेलाई त दिनु पर्यो नि त, म गर्छु गर्नेलाई त सहयोग गर्नुपर्छ सबै कुराले। म त्यही भन्न चाहन्छु सबैलाई, कोही पनि त्यसरी विरोध नगरौँ।
अन्तिममा मेयर साहबलाई हौसलाको शब्द दिनु पऱ्यो भने कसरी दिनुहुन्छ तपाईँ?
हजुर हजुर उहाँलाई के हौसलाको शब्द के दिन चाहन्छु भने मेयर साहबलाई उहाँले गर्नुहुँदैछ, गर्दै जानुहोस्। हामी उहाँको पछि पछि सपोर्ट छौँ होइन हरेक कुराले। अब उहाँले के अब भन्नुहुन्छ श्रमले उहाँले गर्दै जानुहोस्। अरू यो झिना मसिनामा तपाईँ नअड्किनुहोस्, तपाईँ यो नगर्नुहोस्, सिधा अगाडि बढ्नुहोस्। तपाईँको एम लक्ष्य के भनेर जनताले चुनेर पठाएको छ, उहाँ मात्रै हेर्नुहोस्, दायाँ बायाँ नहेर्नुहोस्। दायाँ बायाँ त हुन्छ खुट्टा तान्ने, जहीँ पनि मान्छेले राख्छ। त्यस कारणले चाहिँ उहाँलाई त्यही भन्न चाहन्छु।
पुरा एक्जाम गरेर ल्याएको।
यस्तो छ।
ओह खोइ हाम्रो तर्कजी
र अब यहाँ चाहिँ हजुरले त्यो फाइनल गरिदिएपछि मात्रै अरू काम प्रोसिड गर्ने हो।
यहाँ ठिकै छ, हिजो यहाँ आइएको ठिकै छ, आज ठिकै छ। अनि तल चाहिँ नि यता सुन्नु न, वराई गर्ने, ए सरी वराई गर्ने कि त्यो चाहिँ के गर्ने भन्दाखेरि यहाँदेखि पाइप ठुलै लैजाउँ होइन, सुन्नु न, 6 इन्चको पाइप लैजाउँ, यहाँदेखि तलदेखि ट्याङ्कीदेखि पनि 6 इन्चकै लैजाउँ, जत्रो आउँछ जेसुकै आओस् है, 6 इन्चको लैजाउँ।
यहाँ 6 इन्चको भइसक्यो सर हामीले
अनि तल चाहिँ त्यो साइनबोर्डनिर चाहिँ भल्भ राख्ने एउटा, दिनमा चाहिँ ट्याङ्कीमा जान्छ हाम्रो पर त्यो पर्कुलेटर कि के भन्नुहुन्छ नि त्यहाँ जान्छ है, त्यहाँ क्षमता पनि बढाउने, त्यो यताको पनि जाओस् न।
हजुर हजुर।
अनि राति चाहिँ भल्भ बन्द गरेर जेनेरेटरमा जान्छ है।
त्यसो गर्दा राम्रो चाहिँ राम्रो हुन्छ, तर हेड पुग्छ कि त सर?
दिनमा त बत्ती बालेर के गर्नु?
त्यो हेड पुर्याउनु पऱ्यो नि।
पुग्छ पुग्छ, हेड पुग्छ पुग्छ, पुगिहाल्छ पुगिहाल्छ पुगिहाल्छ।
हेड पुर्याउनु पऱ्यो, कति डिस्टेन्स छ त्यसको हेड त्यो क्यालकुलेट गरेर हजुर के
भयो, अब धेरै अप्सन नगरौँ क्या, धेरै अप्सन गरेर
काम बिग्रेको अरे।
काम बिग्रे क्या, धेरै अप्सन गरेर अप्सन माथि अप्सन भनिराख्नुहुन्छ। भयो, अप्सन नगरौँ न, भयो
तल्लो त्यो तल्लो इन्टेक चाहिँ क्यान्सल
मेयर साहबले भनेपछि भयो।
भयो।
गरौँ त, त्यो
कुन
मेयर साहबले भनेपछि भयो।
क्यान्सल गरेर यहीँबाट हजुर
त्यो तलको त्यो हिजोको चाहिँ उ गरौँ न त, हिजोको भन्दा राम्रो यहाँ त्यहाँबाट ठिक छ ठिक छ, ठिकै छ त।
ठ्याक्कै यहाँबाट यो, यहाँबाट यो,
यो
हो ल,
यहाँबाट लगाएर अनि यहाँ ग्राभिल लाउने
यहाँनिर ड्याम बनाइन्छ कि एकैचोटि यो डाइरेक्ट पानी लगिन्छ
डाइरेक्ट सानो छेकिन्छ मात्रै।
ड्याम भन्नाले यहाँ यसो थुकिन्छ नि, पकुवाको जस्तो थुकिन्छ, सुकिन्छ।
कारण किन ठुलो ड्याम बनायो भने हजुर पौडी खेल्नेले बर्बाद। यहाँ त त्यसो छ
अहिले।
यहाँ तल त हाम्रो अब ऊ
त। म गएँ है,
के छ यो?
त्यहाँभित्र चौथो हुँदैछ फेरि।
ल म पाइपमा गएँ है, म
यो चाहिँ के त्यो निशानेमै लगाएर जोड्नु हुने कि?
यहाँबाट हाम्रो यस्तो हुन्छ, यहाँदेखि त्यहाँ तल बिजुलीको लागि हो।
ए
राति चाहिँ बिजुली बाल्ने, दिनमा चाहिँ खानेपानीमै जाने चाहिँ बनाउनु पर्ला भल्भ
खानेपानी।
भनेपछि यो निशानेको ट्याङ्कीमा लगाएर जोड्नु,
लगाएर। दिनमा त बिजुली के बाल्नु त फेरि।
हिजो विद्युत उत्पादनलाई जुन ट्याङ्की निर्माण गरेको थियो त्यसलाई तपाईँहरूले रद्द गर्नुभएको हो मेयर साहब? हिजो यहाँ मुनि
हिजो खनिएको थियो, त्योभन्दा राम्रो यहाँ साथीहरूले बनाइसक्नु भएछ, अब यही प्रयोग गरौँ न त। हेड पनि पुग्दैन अरे क्या।
प्राविधिकको भनाइ के छ यो विद्युत उत्पादन ए प्राविधिकले हिजो त्यो रद्द गरेर यहाँ गर्नुभयो।
अब त्यही प्राविधिकको भनाइले त यहाँ आइयो त।
नभए त तलै खन्नु भएको रहेछ पहिला होइन?
प्राविधिक त्यो हेड भन्दो रहेछ क्या, कहाँ कति दूरीबाट बगेर आउँछ भनेर चाहिँ हेड भन्दो रहेछ होइन।
हजुर,
अनि त्यो हाम्रो जेनेरेटरको लागि अलिक हेड पुग्दैन भन्ने आयो क्या।
त्यहाँ तलबाट चाहिँ
आइराखेको छ होइन, कतिको ओह्रालोमा कतिको लामो, राइट स्पिड कतिको छ त्यो हुनुपर्दो रहेछ क्या।
पानीको भ्यालोसिटी कति स्पिड?
अनि त्यो हेड अलिक नपुगेकोले चाहिँ यहाँबाट गर्नुपर्छ भन्ने चाहिँ आयो। अब ठिकै छ, यहाँ खनिसक्नु राम्रो छ। चाहिँ अब जहिले पनि अलिक ठुलो पानी पर्छ कि यसो बारेर लगेर पाइपमा लगाउँछौँ, जालीसाली लगाएर। त्यहाँदेखि त्यो पाइप चाहिँ त्यो भिर भिर के अरे पाखा पाखा झुन्डिँदै जान्छ होइन।
त्यो पानी तल रिजर्भरमा जाने हो जुन निर्माण गर्ने भन्दै हुन्थ्यो नि।
राइट राइट राइट। 100 मिटर ल्याऊ होइन, यति गर उति गर भन्नै मिल्दैन हामीलाई। दाताले 1 फिट मात्रै पनि दिन सक्नुहुन्छ होइन, 100 मिटर पनि दिन सक्नुहुन्छ, त्यो चाहिँ हामीले भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ त्यस्तो
यो अहिलेसम्म धेरै दाताहरूले दिइसक्नु चाहिए भन्दा बढी आइसक्यो कि भन्ने जिज्ञासा छैन?
होइन, होइन त्यस्तो होइन। चाहेभन्दा बढी के आउँथ्यो हाम्रो, त्यो सहरभरि बिछाउनु पर्ने पनि छ थुप्रो प्रोजेक्ट त।
भनेपछि प्रोजेक्ट अझै विस्तार हुँदै जान्छ होइन सर? प्रोजेक्ट अझै हुँदै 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 3-4 भने
अब सबैभन्दा यहाँ अत्तालिनुहुन्छ होला, मेरो दिमागमा त कति छ कति छ यस्तो त।
भनेपछि पाइप जति भयो भने खपत हुन्छ।
ए तर यहाँ परिश्रम गर्ने साथीहरू पो आउनु छोड्नु भयो जस्तो देख्दैछु। के अलिक अबेला भएर हो कि।
हिजो शनिबार धेरै देखेर होला।
बाक्लो हान्नुपर्छ, जबकि त्यो भाँसिए पनि त्यो क्र्याक नहोस् क्या। त्यसले गर्दा त्यो हान्ने एकदम हामीले होसियार।
मिलाएर राख्नु न, जसरी मिलाएर राख्नु नि त। ल
त्यसैले गर्दाखेरि यो चाहिँ हामीले एकदम बाक्लो क्या, जस्तो सुकै यो माटो खस्के पनि यस्तो उ भए पनि नि।
हजुर हजुर।
त्यो छाँगा झर्दै गरेको त्यहाँबाट चाहिँ यो दुईवटा पाइप, अब यत्रो त झुन्डाउन सकिँदैन होला, दुईवटा पाइप त्यहाँबाट स्याट्ट लगेर तल यो भिरै भिर भिरै भिर भिरै भिर।
सानो हो सर।
हिजो हामीले त्यो ठुलो कार्यक्रम गऱ्यौँ नि त्यहाँको ट्रेन।